माइलालाई यसरी हेर्न सकिन्छ, उसको एउटा परिवार छ, आनन्दको परिवार, एक श्रीमती, छोरा।
के पो भयो यसलाई? कहाँ चकचक गरेर लडिस्?
तर उसको सपना छ जो चाहिँ छोराको इच्छा आकांक्षा अथवा छोराको भविष्यप्रतिको चिन्ता, जो चाहिँ सुखमय बनाउनु पर्छ, उसको भविष्य हेर्नुपर्छ भन्ने।
म टिभी भएपछि मात्र पढ्छु।
ल ल खुरु खुरु स्कुल जा, पढाइमा मन लगा। यसपालिको व्यापारबाट पैसा पुगेछ भने किनिदिउँला टिभी।
गाउँघरमा बस्ने मान्छेहरूको एउटा एउटा सिप हुन्छ, तर माइलाको चाहिँ विशेष चाहिँ बाँसको चोयाबाट डोको, नाम्लो, डालो होइन, फिपी। विशेष चाहिँ राई समुदायमा अक्सर चाहिँ फिपीमा कोसेली बोक्ने चलन छ। त्यो फिपी बुन्ने सिप भएको मान्छे हो। अहिलेको समयमा चाहिँ उसलाई अर्को सपना पलाएर आएको छ, त्यो चाहिँ भनेको गाउँमा चाहिँ बाटो आउँदैछ। त्यो बाटो आइसकेपछि बजार चाहिँ मेरो सहरसम्म पुऱ्याउँछु अनि मेरो भविष्य सुन्दर बनाउँछु भनेर एउटा सपना देखेको एक व्यक्ति हो माइला। मैले नवीन दाईसँग काम गर्छु, केही न केही मैले पाउँछु भनेर मैले सुन्ने नै राखेको थिएँ। काठमाडौँमा बसेर हामीले झन्डै एक महिना जतिको एउटा स्क्रिप्ट एनालाइसिसको वर्कसप, स्क्रिप्ट रिडिङ अनि प्रोसेसहरूमा काम गऱ्यौँ। त्यो प्रोसेस हेरिरहँदाखेरि मैले आजसम्म गरिरहेको प्रोसेस र गलत कहाँनिर रहेछु भन्ने कुराहरू मैले आफूले हेर्ने मौका पाएँ। टेक्निकल्ली अलिक च्यालेन्ज चाहिँ सिटीको सुट थियो, धरानको। अब त्यहाँ चाहिँ म मेरो अप्ठ्यारो भइराखेको थियो। एउटा त सुटिङ भनिसकेपछि वरिपरिबाट यसो हेर्नुहुन्छ, थाहा छँदैछ, अलिकति म पपुलर भएँ अनि मलाई चासोको विषयले धेरै हेर्नुहुन्थ्यो। अनि अर्को कुरा त हाम्रो अब लोकेसन साउन्ड, सिङ साउन्ड भएको कारणले पनि धेरै चुनौती। अनि त्यसको लागि चाहिँ प्लान, एउटा तरकारी बजारको सुट गर्नुभयो, त्यहाँ क्रस हुनुपर्ने थियो, क्यामेरा कहाँ लुकाएर त्यहाँदेखि कोअर्डिनेसन गरेर जानुपर्ने।
सिन्धुली र धरान जाने बाटो पनि यही हो।
तल अलिअलि देखेको बयाको खोला तरेर नौडाँडा काट्नुपर्छ, ठ्याक्कै 2 दिन हिँड्नुपर्छ।
गाउँमा गइयो, गाउँमा गएपछि हाम्रो हप्ता दिन पछाडि सुट थियो। त्यो बेलासम्म चाहिँ जहाँ सेट हो त्यो वरिपरि बसेर मैले चोयाको काम गर्नु थालेँ। फिपी बुन्ने त्यो चोयालाई बनाउने कोसिस गर्न थालेँ म 2-3 दिनको अभ्यासमा। त्योसँग चाहिँ मेरो एउटा रिदम गाँसिएर आयो कि अब तयारी गर्दै गर्दा कस्ट्युमको कुराहरू आयो कि, अनि कस्ट्युम पनि लाएर आएँ, सबै कस्ट्युम ठिक छ मेरो लागि, ओके छ। तर एउटा यस्तो अनौठो चप्पल लायो, मैले जसरी टेक्छु अथवा मैले चप्पल लाउँदाखेरि कतापट्टि खिन्छ त्योभन्दा उल्टोपट्टि खिएको थियो कि। मेरो एङ्कल पनि अलिअलि समस्या, अनि हिँड्नु पनि छ, भारी बोक्नु पनि छ, कतिपय ठाउँमा जान्छ, त्यो मेरो लागि चुनौती भयो। तर म लाएर हेर्छु, लाएर हेर्दाखेरिको त्यसको रिदम अनि आफूभित्रको एक किसिमको डर, अनि त्यसले त्यो सबै चिज चाहिँ ब्यालेन्स गर्दै ल है मलाई अर्कै रिदममा पुऱ्यायो। यो चिजले चाहिँ मलाई त्यो माइला बन्नुमा निकै हेल्प पुगेको छ।